मैले जन्मेदेखि होइन, मैले थाहा पाएदेखि धेरै दुःख गर्थेँ। घरको जेठी छोरी हो म। मेरो दाइ हुनुहुन्थ्यो, दाइ म माथिको दाइ, मेरो दाइ भाइ बहिनीले मैले जति दुःख गरेन पनि दुःख पनि पाइनन्। अहिले पनि मभन्दा उनीहरू अलिक उ नै छ होइन।
हजुर।
जन्मेदेखि मैले थाहा पाएदेखि यत्तिकै म माइतै घर अनि म भागेर बिहे गरेर गएको हो होइन। म भागेर बिहे गरेर जाँदाखेरि मेरो आमा धेरै रुनुभएको थियो, किनभने आमाको काम सबै मैले गर्थेँ नि त।
हजुर त नि होटल सञ्चालन गर्दै हुनुहुन्थ्यो, फेरि अहिले रङलाइन काममा आउनुभएछ, किन के भयो?
अब के हो नि भाइ, अब 1 लाखमा किनेँ, अब यस्तो भयो, एक्लै नि भएँ म, धेरै बिरामी पनि भएँ, अनि त्यही माथि मैले सामान नै हाल्न सकेन।
हजुर।
अनि त्यही भएर बिरामी भएपछि एक्लै भयो। अब बिहान बिहान उठेर ज्वरो आइरहेको थियो, यसरी बिहान बिहान उठेर पनि जान पर्ने, भने जस्तो सामान नै हाल्न सकेन। अनि त्यही भएर होस् भनेर धेरै घाटा खाएर बेचिदिएँ।
भनेपछि तपाईँले यस होटल त खोल्नुभयो तर सामान हाल्न सक्नु भएन, त्यो भएको कारणले गर्दा चलाउन सक्नु भएन।
सामान हाल्न सके भए त चल्थ्यो, अब सामान हाल्न सकेन।
हजुर।
अब मान्छेहरूले खोजे जस्तो सामानहरू खोज्न आउँछ नि त, उनीहरूलाई अब चाहिए जस्तो खाने मान्छेहरूलाई त उनले जे चाहिन्छ त्यही माग्छ नि त, त्यो मैले अब राख्न सकेन। अब थोरै थोरै त्यही के बेच्थेँ, चुरोट बेच्थेँ, चिया बेच्थेँ अलिअलि लोकल, अनि त्यस्तै भुटन चिउरा चाउमिनहरू मात्रै बेच्थेँ। त्यहीबाट चाहिँ गाह्रो भयो कि मलाई, त्यही भएर
कतिमा किन्नु भएको थियो र कतिमा बेच्नुभयो?
मैले किन्न त भाइ अब खाइ नखाइ अलिअलि जम्मा गरेर 1 लाखमा किनेको थिएँ, तर धेरै घाटा खाएर बेचिदिएँ 40,000मा,
कतिमा बेच्नुभयो? ओहो, यति धेरै घाटा खानुभयो। कति महिना किने, कति महिना भएको थियो?
ट्याक्कै 2 महिना।
ओहो, 2 महिनामा 60,000 घाटा खानुभयो। यत्रो वर्ष मेहनत गरेर दुःख गरेर जम्मा गर्नुभएको पैसा पनि तपाईँको त्यतिकै पानीमा गएछ नि त पैसा त, होइन?
अब के गर्नु त भाइ, साथ सपोर्ट दिने मान्छेहरू पनि कोही नि भएन। अब साथ सपोर्ट दिने भए पो हुन्छ नि त भनेर अब जसो तसो गरेर चलाउँथ्यो होला। अब साथ सपोर्ट दिने मान्छे नि भएन। हुन्छ नि अलिकति लड्न लागेको खाँबो हुन्छ नि, त्यसलाई अलिकति टेका लाउने हुन्छ नि, त्यो टेका लाउने मान्छे भएन कि मसँग। अनि त्यही भएर बेचिदिएँ। अनि अहिले पुरानै काममा आएँ। एकदम टेन्सन नि, अब उता भने जस्तो सामानहरू राख्न सक्यो भए त अलिक चल्थ्यो, अलिक पैसा हुन्थ्यो नि त। अब उता भाडा खप्टेर त्यस्तै, यता कोठा भाडा खप्टेर त्यस्तै, अनि त्यही भएर उताबाट अब अलिअलि बेच्यो, त्यही सामान भोलिपल्ट किन्दामा ठिक्क हुने। अनि त्यही भएर आफूलाई बरु यो पहिलाहरू यही काम गरेरै बरु कोही कोही बेलामा आज त यो खान्छु है भन्दा नि सक्थ्यो। तर होटल राखेपछि चाहिँ झन् मलाई यति गाह्रो भयो कि होइन, आफूले खान मन लागेपछि नि मन मार्नु पर्थ्यो कि ए भयो।
खाना पाउनु भएको थियो, माया लाग्ने,
त्यही भएर बरु अब के भनौँ, यो रङको काम गरेर जति दुःख भयो नि होइन, दिन कोठामा दिनमा एक दिन बिराई दुई दिन बिराई मासु पाक्थ्यो होला कोठामा होइन। होटल राखेपछि मैले पनि हुन्थेन कि,
मिठो खानै पाउनु भएन।
त्यही भएर गाह्रो भयो। होस् बरु जति सक्छ दुःखै गर्छु। अब उता नि कोठा भाडा खप्टेर 40,000 बेचेँ होइन, 40,000 बेचेको 1 लाखमा किनेको 90,000 दिइसकेको थियो नि त, अब 10,000 बाँकी थियो।
हजुर।
अनि त्यो 10,000 कोठा भाडा, त्यही सटर भाडा, पानीको बत्तीको गर्दा त लगभग 28-29 हजार पैसा तिरेर हिँडेँ म त्यहीँ। यता कोठा भाडा त सिँगै छ अझ 3-4 महिनाको,
3-4 वर्षको।
3-4 महिनाको कोठा भाडा बाँकी छ। दसैँभन्दा अगाडि बुझाउनु भन्दैछ घरबेटीले।
हेर्नु त, यत्रो दुःख गरेर, यत्रो वर्ष दुःख गरेर अलिअलि जम्मा गरेर अलिकति चाहिँ भोलि मलाई चाहिँ आफ्नै व्यवसाय गर्दाखेरि केही राम्रो होला कि भनेर दुःख गरेर आफ्नै पसल खोल्नुभयो। आज त्यही पसल पनि बेच्न पर्दाखेरि तपाईँलाई दुःख लाग्यो होला नि दिदी, होइन?
दुःख त किन नलाग्ने भाइ, मैले हुन्छ नि मान्छेहरूले, मैले जुवै खेलेँ कि भाइ, अब मलाई दसैँ नि लागेको थियो कि है खै।
है,
अनि त्यही भएर अब त्यस्तै भयो, समय र परिस्थितिले बाध्यताले गर्दा मैले बेच्न पर्ने अवस्था आयो।
आफ्नो साथ सपोर्ट नहुँदाखेरि आज यो अवस्था भोग्नुभयो तपाईँले, होइन? यदि तपाईँलाई आफूले दुःख गरेर साथ सपोर्ट भयो भने तपाईँले राम्रोसँग होटल सञ्चालन गर्न सक्नुहुन्थ्यो नि त, होइन?
सक्थ्यो, साथ सपोर्ट नि कसैको पनि भएन। अब अरू त के भनौँ भाइ है, तपाईँहरू गएर हेरेर आउनुभएको थियो होइन, कस्तो थियो भनेर।
हामीले त तपाईँ सोचिरहेको थियौँ कि अब दिदीकोतिर फेरि चिया खान जानु पर्ला भनेर हामीले तपाईँलाई फोन गरेको, तपाईँ त एक्कासी मैले त होटल बेचेँ भन्नुभयो, फेरि पुरानै काममा फर्किएँ भन्नुभयो होइन। एकदम दुःख लाग्यो क्या हामीलाई पनि। अब तपाईँ झन् आफैले होटल सञ्चालन गर्ने मान्छे, तपाईँलाई दुःख त भइ लागिहाल्छ होला नि होइन। होटल बेच्दाखेरि त अलिकति मन त दुख्यो होला नि होइन?
दुख्यो भन्दा नि म त त्यहाँ छोडेर आएपछि त धेरै रोएँ नि भाइ
है, तपाईँ एउटा सपना थियो, अलिकति केही सुख पाइन्छ कि भन्ने आश थियो होइन।
थियो, अब धेरै रोएँ। अनि अब त्यही बिस्तारै गरिराखौँ न त भन्दा नि फेरि अब यता नि कोठा भाडा खप्टिसक्यो, उता नि महिना महिनाको खप्टिसक्यो होइन। जति उ गर्छ कोही बेला त अब त्यो नि अब उनीहरूले भने जस्तो राख्न नसकेपछि मान्छे नआउने, अनि राखेको सामानहरू पनि फाल्न पर्थ्यो कति धेरै। अनि उताको भाडा पनि तिर्न नसक्ने, यता भाडा पनि तिर्न, झन् टेन्सन भएर म त पागल जस्तो, त्यो दिमागले कामै नगर्ने भएको थियो क्या भाइ। अस्ति यो काममा आउँदा नि होइन, तपाईँलाई के भन्नु, उयो उसमा बाटो काट्दाखेरि मेरो अगाडि आएर गाडी रोकेको मलाई थाहा नै छैन, तर मेरो यो हात र यो मोबाइल यस्तै समाइरहेको थिएँ होइन। बाटो काटेको त्यो दिमागले काम नगरेर होला कि त्यो दिमाग धेरै घुमेर क्या गरे ड्याम्मै त्यो कारको यस्तोमा ठोक्यो क्या यस्तो अगाडि।
ए
अनि मैले त्यो कारको मान्छेले गाली गरेर त्यो झ्याप रोके भएर मात्रै, नत्र भने
तर के हो नि थाहा छैन।
दिमागले कामै नगर्ने क्या भाइ। झन् यता नि खप्ट्यो, झन् उता नि खप्ट्यो, अब भाडा तिर्न पनि नसक्ने भयो। अब कि दुईजना भयो भए त अब एकजना बाहिर कमाएर नि एकजना त्यही पसलकोले ए ऊ हुन्थ्यो, अब हुनै भएन। त्यही भएर बरु दुःखै गर्छु, होस् मेरो भागमा दुःखै छ रहेछ, मेरो भाग्यमा दुःखै रहेछ भनेर सोचेँ। अनि घाटा खाएर बेचिदिएँ। अनि बेचेर नि म बिरामी थियो, 6-7 दिन रुममै बसेँ ज्वरो आएर।
के भएको छ बिरामी चाहिँ तपाईँ?
त्यो ज्वरो आउने, टाउको त्यो रुगा लाग्ने, छाती दुख्ने भइरहेको थियो।
हजुर,
अनि 6-7 दिन त रुममै बसेँ। अनि फेरि अनि अहिले चाहिँ काममा अहिले 6-7 दिन 8-9 दिन भयो कि क्या आउन आएको।
त्यति बेला त श्रीमानलाई धेरै मिस गर्नुभयो होला नि, आज मेरो साथमा श्रीमान भइदिएको भए श्रीमान श्रीमती भएर यो होटल सञ्चालन गर्न सकिन्थ्यो होइन। भोलि तपाईँलाई साथ सपोर्ट गर्ने मान्छे भएको भए त आज तपाईँको यो अवस्था हुँदैन थियो नि त होइन।
हुन्न थियो नि, आफ्नो श्रीमान साथमा भएको भए त उहाँले बाहिर गर्नुहुन्थ्यो, म होटल चलाएर बस्थेँ नि त। अब होटलबाट नभए भने त बाहिरबाट आउँछ, त्योबाट गरौँला भन्ने सोच हुन्थ्यो नि त। अब मिस त अब गरिहाल्छ नि गर्न त, अब भएन, त्यस्तै हो। यो दुखीसीलाई जहाँ गए नि दुःखले छोड्दैन भन्थ्यो, मेरो भागमै त्यस्तै छ भाइ।
अहिले बिरामी पनि छु भन्नुहुन्छ, फेरि यत्रो ठुलो घरमा हेर काम गरिरहनु भएको छ, यति माथि माथि चढ्नुपर्छ, अनि गाह्रो हुँदैन दिदी काम गर्दाखेरि?
गाह्रो हुन्छ नि भाइ, एउटा बाध्यता।
हुन्छ है।
अब अरू के काम गर्नु, अरू काम गर्नुलाई अब पढाइ लेखाइ छैन। अनि अब अलिअलि यसो उतिर बडा अफिसतिर बडाले यस्तो काम पायो भने त्यही 8-9 हजार जागिर देला, त्यतिले के गर्नु मैले। त्यही भएर यही काम नै अब गर्न थालेँ।
यहाँ चाहिँ कति कमाउनुहुन्छ दिदी दिनमा?
छैन यहाँ पनि भाइ, अब काम चाहिँ टुट्दैन, काम चाहिँ आज थकै लागेछ बस्छु भन्दा नि टुट्दैन काम चाहिँ होइन।
हजुर, काम चाहिँ महिनाभरि नै हुन्छ?
जे म काम त यतिकै बाह्रकाल 12 महिना यत्तिकै हो।
हजुर,
ऊ चाहिँ हाम्रो ज्याला चाहिँ थोरै छ,
कति दिन्छ दिनमा, कति दिन्छ?
हाम्रो अब खुलाउनु पर्छ र भन्नुपर्छ र
पर्नु पऱ्यो नि, त्यो पनि अब तपाईँ यति धेरै मिहिनेत गर्नुभएको छ, त्यही पनि कति कमाउँदो रहेछन् दिनमा भन्ने दर्शकहरूलाई पनि लाग्न सक्छ नि त, त्यही भएर।
छैन नि भाइ। मान्छेले भन्दा नि हामी खटमा झुन्ने देख्यो भने आमा यो केटी मान्छेले हाम्रो हाइट सानो छ नि त, यस्तो सानो मान्छेले यति धेरै खटमा चढेर काम गरेपछि यिनीहरूको त पैसा धेरै होला है, ज्याला धेरै होला है भन्छ है।
हजुर,
कुनै ठाउँमा त हामीले कति ढाँटेर हिँड्छ नि, 1200 छ, 1200 होइन भाइ, रेली कुरा गर्नु पर्दाखेरि नढाँटिकन कुरा गर्नु पर्दाखेरि 800 हो।
बिहानदेखि 800 मात्रै हो बेलुकासम्म?
10 बजे खाना खाएर यहाँ ठ्याक्क 10 बजे आइपुग्छु, 10:05 5:30।
हजुर।
अब भ्याउनै पर्ने काम छ भने 6 6:30 7 नि बज्छ। ज्याला चाहिँ त्यही हो।
जस्तै सन्तान, तपाईँको सन्तान पनि तपाईँसँगै खोज्दै आउनुभएको छ भन्नुहुन्थ्यो, आजभोलि चाहिँ सम्पर्क छ छैन?
छैन भाइ,
छैन?
छैन, मलाई कसैको आश छैन भाइ। मैले बाबु के छ भनेर म्यासेज गरेँ भने हजुर सन्चै छु भनेर भन्छ, नत्र
तपाईँसँग बोल्दैन आजभोलि?
म्यासेज पनि गर्दैन, फोन पनि गर्दैन। अहिलेको बच्चाहरू यस्तै हो कि पाल्छ भनेर, बरु छोरा भएको ठाउँमा छोरी भएको भए चाहिँ मम्मी के छ है भनेर भन्थ्यो होला होइन।
हजुर।
तर छोराहरूले पाल्छ भनेर आश, मलाई कसैको आश नै लाग्दैन भाइ।
अब दसैँ पनि आउँदैछ, दसैँमा कतै जानुहुन्छ कि के छ, के सोच बनाउनु भएको छ?
म कहीँ पनि जान्न भाइ। अब वर्ष हो भने म माइती घर जान्थ्यो, यसपालि चाहिँ मेरो जाने उपाय नै छैन।
हजुर।
किनभने
यसरी माइत पनि जानुहुन्न?
दसैँभन्दा अगाडि त अब मैले लगभग 25,000 जति भाडा बुझाउनुपर्छ। अनि त्यो अब त्यति नै कमाइ हुँदैन, अब 8-9 दिन त भए आएको होइन। अब दसैँ त अब के गरेर मान्ने भन्ने कुरा थाहा छैन। यहाँबाट लगेको पैसा घर बेटीलाई दिनु परिहाल्यो होइन, अर्का घरमा बसेपछि भाडा तिर्नै पर्छ, सबै तिर्न नसके नि आधी दिनुपर्छ होइन।
हजुर।
अब बरु पछि दसैँपछि काम गरेर फेरि तिर्छु भन्छु, अनि त्यसै गर्नुपर्छ। घर जाने त उपाय छैन मेरो।
हेर्नु त खाइ नखाइ यत्रो दुःख गरेर त्यति पैसा जम्मा गरेर अलिकति एउटा सपना थियो तपाईँको होटल चलाएर बस्ने होइन, एउटा सपना पुरा गर्छु भनेर होटल खोल्नुभयो। आज हेर्नु त त्यसरी पैसा डुबाउनु भयो। कहिलेकाहीँ बेकार यो ठाउँमा लगानी गरेछु भन्ने लाग्छ होला, बरु त्यो पैसा जम्मा गर्नुभएको भए बरु त्यो पैसाबाट ब्याज आउँथ्यो, अलिकति खाना पुग्थ्यो होला तपाईँलाई होइन?
लाग्छ नि भाइ, यति पछुतो लाग्छ कि सायद मलाई न दशा लागेको थियो कि के हो के हो म बुझ्नै नसकेँ, आफ्नै कर्मै यस्तै थियो कि होइन। मैले नि सोचेँ अब कति अर्काको गाली खाइ खाइ काम गर्नु है, कति माथि माथि चढेर काम गर्नुपर्छ, कहिले के अलिकति काम पुगेन भने चित्त बुझाउनु सक्दैन होइन, चित्त दुख्ने गरेर गाली गर्छ कि अर्काको गाली खाइ खाइ कति काम गर्नु भनेर लगानी हालेँ आफ्नै, तर सकेन भाइ मैले।
त्यति धेरै घाटा चाहिँ किन खानुभयो दिदी? अनि बेच्दाखेरि अलिकति तपाईँको आफ्नै लगानीसम्म त माग्नु भएको भए हुन्थ्यो नि त अनि।
दिएनन् अब उनीहरूले। अब भाँडाको मैले पनि पुरानै होटल किनेको हो होइन, अब आफूले नयाँ सामानहरू किनेर सञ्चालन गरे भए चाहिँ हुन्थ्यो होला, अब भने जस्तै दिन्थ्यो होला।
हजुर।
अनि मैले पनि पुरानै होटल किनेको थिएँ।
हजुर।
अब पुरानो होटलमा अब सामानहरू सबै पुरानो पुरानो थियो, त्यही अनुसारले उनीहरूले पैसै दिएन, दिएन हवस् भने।
हेर्नु त अब तपाईँलाई त सानैदेखि दुःख पाउनुभयो होइन, तपाईँलाई सुख भन्ने कुरो कहिल्यै आएन है?
भाइ मेरो भागमा सुख नै छैन
धेरै दुःख लाग्छ होला है
लाग्छ नि भाइ। मेरो भागमा यदि सुख थियो भने त मैले धेरै वर्ष भयो नि दुःख गरेको।
बिचरा, हेर्नु त एक्लै सङ्घर्ष गर्नुभएको है। नरुनु। के कुराको बढी दुःख लाग्छ दिदी?
के कुराको भन्दा नि म आफ्नो भाग्य आफ्नो कर्म सम्झेर आफै दुःख लाग्छ। किनभने मैले जन्मेदेखि होइन, मैले थाहा पाएदेखि धेरै दुःख गर्थेँ।
हजुर।
घरको जेठी छोरी हो म।
हजुर।
मेरो दाइ हुनुहुन्थ्यो, दाइ म माथिको दाइ, मेरो दाइ भाइ बहिनीले मैले जति दुःख गरेन पनि दुःख पनि पाइनन्।
हजुर।
अहिले पनि मभन्दा उनीहरू अलिक उ नै छ होइन।
हजुर।
जन्मेदेखि मैले थाहा पाएदेखि यत्तिकै म माइतै घर अनि म भागेर बिहे गरेर गएको हो होइन।
हजुर।
म भागेर बिहे गरेर जाँदाखेरि मेरो आमा धेरै रुनुभएको थियो, किनभने आमाको काम सबै मैले गर्थेँ नि त।
हजुर।
अनि मेलापातहरू घाँसपात हुन्छ नि त गाउँघरमा त धेरै। अनि मेरो आमाले चाहिँ मेरो दाहिने हात भाँच्यो भनेर धेरै रुनुभएको थियो क्या।
ए
अनि मलाई फर्काउनु नै आउनुभएको थियो, तर म गइनँ, किनभने अब छोरी मान्छेको जात हो होइन, एकचोटि गइहालेँ अब भोलि गएर फल्नाको छोरी फल्नाको बहिनी पहिला गएर नि माइत घर आएर बसेको छ भनेर भन्छ।
कसले?
भयो आमा म जान्न, जे हुन्छ हुन्छ, सक्यो दुःखै गरेर खाउँला भनेर गएँ। फर्केन घर, माइती घर। अनि जसो तसो एकदम धेरै दुःखहरू सहेर 10 वर्ष 11 वर्ष त्यस्तै कटाएँ होला त्यो घरमा नि। त्यसपछि त्यस्तै भयो।
होइन त तपाईँको श्रीमानले तपाईँलाई त्यसरी नछोडेको भए त तपाईँको यति धेरै दुःख आउँदैन थियो होला नि होइन?
आउन थियो होला भाइ, आउँदैन थियो होला। जस्तो दुःख भए पनि दुईजना भएर समस्याको समाधान त गर्न सकिन्छ नि होइन र? हो नि। अब एक्लै त गाह्रो हुँदो रहेछ क्या।
तपाईँको यता यस्तो हालत छ उता श्रीमान चाहिँ खुसी भएर बस्नुभयो होला होइन? तपाईँले यति धेरै दुःख छ, तपाईँको न दुःख सुनाउने कोही छ न सुख सुनाउने कोही छ, तपाईँको कोही छैन होइन?
मेरो कोही छैन भाइ, सुनाए पनि सुन्ने कोही छैन, छैन भाइ। मैले कसैलाई यस्तो छ है भनेर भने सुन्ने मान्छे कोही छैन। यस्तै हो।
तपाईँ त अब यहाँदेखि काममा जान नि त, कामबाट घर जानु नि धेरै निकै टाढा छ होइन यहाँबाट त?
मेरो घरमै लाग्छ नि भाइ, ट्याक्कै गाडीमा अब बेलुकाको समय भयो है, 1.5 घन्टा लाग्छ।
1.5 घन्टा लाग्छ। यति धेरै उहाँदेखि यति धेरै दुःख गरेर काम गर्नुभएको छ। आखिर हेर्नु त अब भन्छ नि अब मरेर लाने जिन्दगीमा के लानु छ र, किन मरिहत्ते गर्नु भन्छ नि होइन। तर तपाईँ एक्लो एक्लो जिन्दगीको लागि यति धेरै दुःख गर्नुभएको छ क्या। आखिर जिन्दगी चाहिँ के रहेछ, तपाईँलाई के लाग्छ त?
के जस्तो लाग्नु है भाइ, अब एक्लैको लागि पनि, म एक्लैको लागि पनि मैले यति धेरै दुःख गरिरहेको छु होइन। तर पनि मलाई नै थाहा छैन कि किन यसरी भइरहेछ होइन भन्ने कुरा मलाई नै थाहा छैन कि म यति धेरै दुःख गरिरहन्छु होइन। म दुःख गरेको अनुसार आफूले भने जस्तो न मेहनतको फल पाउँछु, किन के भइरहेछ भन्ने कुरा नै थाहा छैन कि भाइ। मलाई म बुझ्नै सकेको थिइनँ कि यत्रो धेरै वर्ष भयो नि त, यति धेरै दुःख गरेको छु होइन। अब त्यही पनि दुःख गरेको अनुसार म धेरै अब 2-3 चोटि अपरेसन गरेको होइन।
ए हजुर।
अनि त्यही माथि अब 15 दिन काम गरेँ भने 15 दिन सुत्छु। त्यस्तै अस्ति पनि यहाँ काममा आएर फिर्ता गएको मान्छे 12 बजे वहाँबाट सधैँ आएँ अनि ठ्याक्कै काम मात्रै सुरु गरेर ठ्याक्कै 12 बजे बजेको थियो।
नसकेर। हजुर।
मलाई चाहिँ धेरै एकदम उ छ कि अब पहिला पहिलाको तुसहरू निस्किएको होला नि त त्यो, अब उमेर छउन्जेल बल छउन्जेल होइन, न भोक भन्यो न पानी भन्यो न तिर्खा भन्यो होइन, न निन्द्रा भन्यो, त्यसै गरेर दुःख गरेँ। त्यही बेलाको ऊ निस्केको होला कि मलाई अहिले एकदम ग्यास्ट्रिकले च्यापेपछि मलाई औषधिले छुँदैन, मलाई सुई हान्नुपर्छ त्यस्तो हुन्छ।
ए त्यस्तो डेन्जर मान्छे।
त्यो पहिला पहिलाकोहरू निस्केको। अब अहिले त बुढी अब उमेर नि घट्दै गयो नि त, उमेर घट्दै गयो, के अरे बल घट्दै गयो। पहिले अब पहिलेको जति भोकै बसे पनि होइन, अनिदो बसे पनि बल थियो, बलले च्याप्थ्यो नि त। अब अहिले त बल पनि छैन।
जस्तै अब तपाईँको श्रीमानले त अर्को विवाह गरेर उहाँ आफ्नो जिन्दगी सेटल गरिसक्नुभयो होइन। अब तपाईँ एक्लै दुःख गरिरहनु भएको छ, यसो कहिलेकाहीँ लाग्दैन अब मैले पनि त भोलिको लागि एउटा साथी चाहिने रहेछ, मैले पनि अब अर्को विवाह गर्नुपर्छ भन्ने सोच चाहिँ कहिले आएन तपाईँलाई?
भाइ मलाई योभन्दा अगाडि चाहिँ मैले त्यस्तो सोचेको थिएन होइन, तर यो पालि चाहिँ होइन मैले यस्तो सोचेँ कि दिमागले होइन, जब आफूलाई दुःख पर्दा कसैले साथ दिनु भने एउटा दुःखमा साथ दिनु चाहिँ चाहिँदो रहेछ भन्ने भयो क्या।
अनि धेरै दुःख लाग्छ है। आज तपाईँको साथमा तपाईँलाई साथ दिने मान्छे पाएको भए तपाईँ आज यही पुरानो काममा फर्किनु पर्दैन अवस्था आउँदैन थियो नि होइन।
आउँदैन थियो। अनि कहिले कसो त मनले सोध्छु, जो जसले जे जे भने नि भनिरहोस्, मेरो जिन्दगीको कुरा हो होइन, मेरो अब एउटा राम्रै हुन्छ नि हरेक दुःखमा सुख सुख होस् दुःख होस् होइन, मान्छेलाई दुःख नपर्ने त को होला र, सबैलाई दुःख नै हुन्छ होइन। सधैँ मान्छेलाई एउटै म जस्तो हजारौँ होला दुःख पाउनेहरू होइन। अनि मैले सोध्छु क्या, ए जे जे होला होला, एउटा सहारा लिएर खोजेर बस्छु भनेर सोध्छु, फेरि हुन्न होला है, हुन्न होला भन्छु क्या मनले, मेरो मन आफै बोल्छ क्या।
भनेपछि अहिले चाहिँ तपाईँलाई त्यो मनभित्र चाहिँ एउटा कोही आफूलाई बुझ्ने मान्छे पायो भने एउटा सहारा चाहिँ चाहिने रहेछ, अब चाहिँ केही सोच्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्छ तपाईँलाई अहिले चाहिँ?
लाग्छ भाइ। मैले योभन्दा अगाडि पोहोरतिर होइन मैले सोचेकै थिइनँ क्या यस्तो कुराहरू होइन। जब अहिले आफूलाई यति धेरै दुःख पऱ्यो नि अनि मनले सोध्छु क्या, अनि फेरि मन आफै आफै बोल्छ हुन्न भन्छु। अब त यत्रो उमेर गइसक्यो नि त, अब उमेर छँदा त बसेन, अब अहिले त उमेर पनि गइसक्यो, फेरि मान्छेले भोलि गएर केही भन्छ कि भन्ने डर लाग्छ।
सहारा चाहिने बेला त अब हो नि त होइन र?
सहारा चाहिने बेला चाहिँ हो रहेछ भाइ। मलाई भन त नभने होइन भाइ, 2-3 वर्ष अगाडि नै मेरो दाइ र भाइले मात्रै अनुमति नदिएको होइन, मेरो जति दिदीबहिनीहरू सबै छ नि, सबैले राम्रो दुःखमा हरेक दुःखमा साथ दिने मान्छे भेट्छ भने बिहे गरेर बस, हामी केही भन्दैनौँ भने हो भन्न त। अनि त्यतिखेर त अब अलिकति उमेर वयस बलले गर्दाखेरि ए म एक्लै दुःख गरेर खाएर सकिहाल्छु नि भन्ने भयो मनमा। अनि अहिले चाहिँ पोहोरभन्दा यसपालि चाहिँ एकदम मनले हरेस खान्छ भाइ, धेरै कमजोर छु म, किनभने मैले 3 चोटि अपरेसन गरेको हो नि त।
धेरै कमजोरी हुनुभयो। हजुर।
अब मेरो यस्तो चिरेको पेटहरू देख्यो भने सबैजना तर्सिन्छ, त्यस्तो चिरेको छ नि त।
अनि त्यस्तै चिर्यो भने नि अब अरू सरै काम गरेर हिँड्छु, केटा मान्छे सरै खर चढ्छु।
भनेपछि अब तपाईँको जिन्दगीमा यदि कोही बुझ्ने मान्छे आयो, तपाईँलाई यदि तपाईँको दुःखहरू बुझ्ने भयो भने चाहिँ तपाईँले अब चाहिँ सोच बनाउनु भएको छ सहारा लिने।
सोच त बना हो भाइ, तर होस् ठिक छ यत्तिकै।
भने जस्तो मान्छे पाउन गाह्रो छ नि त होइन?
भने जस्तो मान्छे पाउनु गाह्रो छ। अहिलेको मान्छेहरू कस्तो छ भने दुई चार दिन माया देखा जस्तो गर्छ होइन। अब यो त कति न्युजहरूमा दिइरहेको हुन्छ नि त, कति अर्काको देखेर नि हेरेर देखेर नि चित्त बुझाउनुपर्छ। अब त मनले चाहिँ सोध्छ तर होस् ठिक छ यतिकै भए दुःख गरेर खानु सकुन्जेल सकौँ खाम्ला, अब त सक्दिनँ भनेर मनले हरेस खायो भने एउटा न एउटा उपाय चाहिँ मैले अस्ति नै हजुरहरूले भने नि त, अस्तिको इन्टरभ्यूमा नि मेरो सोचै त्यही हो।
पक्कै पनि नराम्रो कदम चाहिँ नचाल्नु होला। जिन्दगीमा दुःख बाधा अर्चना भनेको हरेक किसिमको कुरा आउँछन्। दुःखलाई चाहिँ सामना गरेर अगाडि बढ्नु नै सुख अरे भन्छन् होइन। तपाईँले पक्कै नै आज दुःख गरिरहनु भएको छ, पक्कै पनि तपाईँको कुनै दिन सुख आउला होइन। मान्छेको एकचोटि आउँछ अरे भन्छन्, तपाईँको पनि पक्कै नै आउलान्। यदि तपाईँको लाइफमा चाहिँ कस्तो मान्छे आयो भने चाहिँ तपाईँलाई ठिक हुन्छ, तपाईँले चाहिँ होइन तपाईँलाई अब बिहे गर्न चाहिँ कस्तो मान्छे चाहिएको हो?
मेरो जिन्दगी त अब फेरि मान्छेले इन्टरभ्यू हेरेर नि फेरि हाँस्ला, त्यो उयो हेरेर नि भिडियो हेरेर नि बुढेसकालमा पनि के बिहे गर्नु रहर लाग्यो होला भनेर हाँस्ला है।
त्यो समस्या तपाईँलाई थाहा छ, त्यो दुःख त होइन।
अब त्यो एउटा हो होइन, भन्नै पऱ्यो भने हरेक दुःखमा होस् या सुखमा होस् साथ दिने चाहिँ हुनु पऱ्यो क्या। आज आफूले एकअर्काको भावना बुझ्नु पऱ्यो होइन। आज त ल यो खाम, आज यो छैन है, हस् हुन्छ, हो त्यस्तो भन्ने चाहिँ भयो भने चाहिँ राम्रो हुन्छ जिन्दगीमा होइन। तर अहिलेको मान्छेहरू त्यस्तो भेट्दैन पनि।
तपाईँको श्रीमानसँग सम्बन्ध विच्छेद भएको चाहिँ कति भयो अहिले?
अहिले ठ्याक्कै 12 वर्ष, 69 सालकोमा हो।
12 वर्ष भइसक्यो। 12 वर्षदेखि जस्तो श्रीमानले एउटा धोका दिएको भरमा तपाईँले चाहिँ अर्को विवाह नगरी बस्नुभयो होइन। अहिले हेर्नु त यति धेरै दुःखहरू झेल्दै हुनुहुन्छ तपाईँले होइन?
म त भाइ दुःख गर्दा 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 जिन्दगीले नै हरेस खाइसक्यो। अब त जिन्दगी नि कहाँ लगेर विषम होला जस्तो हुन्छ। त्यो दिमागले नि काम गर्न छोडिसक्यो मेरो।
त्यस्तो
त हरेस खाइसक्यो क्या भाइ, जिन्दगी थाकिसक्यो कि म जिन्दगी दिएर एकदम धेरै थाकिसकेँ कि।
तपाईँले बेलामै अर्को विवाह गर्नुभएको भए तपाईँ यति बेला परिवार सेटल भइसक्थ्यो होला होइन, तपाईँ एक्लै हुनुहुन्थेन नि त होइन?
बरु त्यही बेला सोच्नुपर्ने रहेछ। अब त्यति बेला सोचेन, अब यस्तै हो भन्ने भयो। एक्लै काम गरेँ, दुःख गरेँ होइन, एक्लै बसेँ। बरु त्यतिखेरै ए उमेर थियो नि त त्यतिखेर त, म बुढोसँग छुट्दा त मेरो उमेर त 25 वर्षको थियो। बरु त्यतिखेरै बिहे गरेर बसेँ, आनन्द बस्थेँ भए बरु केही न केही हुन्थ्यो होला। मैले अब त्यस्तो सोचेँ, अब ठिकै छ भने अहिले त अब बुढेसकाल लागिसक्यो। तर नि यसपालिदेखि चाहिँ पोहोरसम्म चाहिँ मैले हरेस खाएको थिएन भाइ, म कामै गर्छु, दुःख गर्छु भन्ने त। यसपालिदेखि मेरो जिन्दगीले धेरै हरेस खाइसक्यो भाइ, एकदम हार खाइसक्यो कि बाँच्न नि गाह्रो भइसक्यो
सहारा चाहिने रहेछ भन्ने कुरो चाहिँ तपाईँलाई अहिले चाहिँ एकदम भित्री मनदेखि नै लागेर आयो होइन?
भित्र मनदेखि नै लागेर आएको हो। तर होस् भाइ ठिकै छ, जिन्दगी भनेको यस्तै हो होइन। कहिले एक्लै कोठामा ढोका थुनेर रुन्छु, बाटो हिँड्दा पनि कतिखेर बाटो काट्यो भन्ने कुरा नि थाहा हुँदैन, कहिले गएर गाडीमा रोकिरहेको गाडीमा गएर ठोकिया हुन्छु, मलाई नै थाहा हुँदैन।
त्यस्तोसम्म भइसक्यो है।
अब हेर्दै जाउँ भाइ के हुन्छ, जिन्दगीले कहाँसम्म पुर्याउँछ, अब जहाँसम्म पुर्याउँछ त्यही। अब सुखको दिन आउँछ कि आउँछ कि आउँछ कि भनेर कुरेर बस्दा बस्दै भाइ आधी उमेर गइसक्यो, अब आउँदैन, दिन आउँदैन छैन।
अब आश छैन तपाईँलाई?
मैले त यस्तो सोचेँ कि यति अब भाडा छ त्यति होइन, भाडा तिर्न पाएँ भने जिन्दगीको म त बाटै हुन्छ नि, जिन्दगी नै विषाम कि जस्तो हुन्छ कि। यति भाडा तिर्न पाएँ म त जिन्दगी बिसाउँछु जस्तो लाग्छ। मतलब भनेको खाने गइदिने माथितिर।
त्यस्तोसम्म सोच आउँछ है? पक्कै त्यस्तो सोच कहिले पनि नगर्नु होला दिदी। जिन्दगीमा दुःख सुख भनेको हरेक क्षणमा आउँछ। र हामी कुराकानीको अन्त्यमा छौँ र तपाईँसँग अब तपाईँले आफू दुःख गरिरहनु भएको छ होइन, र हामीलाई केही दर्शकहरूले सहयोग गर्छु पनि भन्नुभएको थियो। यदि उहाँलाई सहयोग गर्नु मन लाग्यो भने चाहिँ हाम्रो स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। बिचरा दिदीले धेरै दुःख पाउनुभएको छ, धेरै दुःख भोग्नुभएको छ। बिचरा 12 वर्षदेखि एक्लै जिन्दगी कटाउँदै आउनुभएको छ। एक्लो जिन्दगी केही गर्छु भनेर अगाडि बढ्दा पनि उहाँलाई निकै गाह्रो भएको छ। पक्कै पनि कि हाम्रो दर्शकहरूले चाहिँ हेरेर केही सहयोग गर्न मन लाग्यो भने चाहिँ पक्कै पनि उहाँलाई सहयोग गर्नु होला भन्न चाहन्छु। र हामी अन्तिममा छौँ दिदी, अन्तिममा के भन्न चाहनुहुन्छ?
म त केही भन्दिनँ है भाइ, यस्तै हो, जति भने नि यही हो जिन्दगीको कथा व्यथा, यही दुखीसीको कहानी यही हो। हजुर
हुन्छ दिदी, फेरि तपाईँसँग जोडिँदै गरौँ होला, अहिले छुट्टिन्छ, हस् नमस्ते।
हस्, नमस्ते भाइ।